नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौँ। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076 टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोर्याइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। मधेस केन्द्रित विभिन्न सातवटा राजनीतिक दलले हिजो मात्रै संघीय लोकतान्त्रिक मोर्चाको गठन गरेको घोषणा गरेका छन्। शक्ति र सत्ताका लागि टुट्दै फुट्दै बनेका तिनै दलहरू फेरि एकपटक मोर्चामा गोलबन्द हुन लागेको देखिन्छ। उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एउटै छातामुनि बस्नु परेको तर्क गरेका छन्। विभिन्न समयमा सरकारसँग भएका सहमति कार्यान्वयनका लागि मोर्चा मार्फत दबाव बढाउने उनीहरूको उद्देश्य छ। मूलत मधेसका मुद्दा कमजोर बन्दै गएको निष्कर्षसहित एउटै मोर्चामा आएका उनीहरूले यसअघि भएका सहमति कार्यान्वयन गराउने साझा एजेन्डा बनाएका छन्। मोर्चामा आबद्ध सात दल मध्येको एउटा जनता प्रगतिशील पार्टीका अध्यक्ष ह्दयेश त्रिपाठीलाई आज मैले कार्यक्रममा निम्त्याएको छु। त्रिपाठी नेपाली राजनीतिका एकजना अनुभवी नेता पनि हुनुहुन्छ। 5 पटक सांसद भइसक्नुभएका त्रिपाठी धेरै पटक मन्त्री समेत भइसक्नु भएको छ। उहाँसँग आज मैले नवगठित मोर्चाको उद्देश्य र वर्तमान राजनीतिका विषयमा संवाद गर्दैछु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार त्रिपाठीज्यू,
नमस्कार नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद सर।
निकै व्यस्त हुनुहुन्छ होइन?
व्यस्त भन्दा पनि अलिकति अस्तव्यस्त जस्तो पो भइया छु।
हो, त्यस्तो हो। राजनीतिमा चाहिँ छाइरहनलाई, टिकिरहनलाई केही न केही चाहिँ गर्नै पर्ने होइन?
त्यस्तो होइन, केही न केही त त्यसै अब त्यो कामै नभएर जबरजस्ती काम खोजेर त हुँदैन, तर एउटा सार्थक काम गर्न सकिन्छ कि भनेर नै लागिया हुन्छ।
तर पनि त सत्ता र शक्तिभन्दा अलिकति पर हुने बित्तिकै ओझेलमा पर्ने भय त हुन्छ नि त फेरि, होइन र राजनीतिकर्मीलाई?
होइन, यस्तो छ, त्यो मोर्चा फरक हुन्छ होइन, एउटा अखडा फरक हुन्छ।
हजुर,
संसदमा रहँदा संसदीय भूमिका हुन्छ, सरकारमा गएपछि सरकारको कर्तव्य र भूमिका पालन गर्नुपर्छ। त्योभन्दा बाहिर अब पार्टी सञ्चालनदेखि लिएर अब जनतामा गइराख्ने एउटा भूमिका हुन्छ। राजनीति मान्छेहरूको त्यो अखडा चेन्ज हुन्छ, तर काम र त्यो सक्रियता त कहाँ चेन्ज हुन्छ।
यद्यपि अब पार्टीको काममा त तपाईँ व्यस्त नै हुँदै हुनुहुन्थ्यो नै, अब यो मोर्चा पछाडि अलि बढी सक्रियता बढ्ने भयो नि त, त्यो भन्न खोजेँ मैले।
यस्तो छ, यो अब यो मोर्चा निर्माणमा पनि म झन् झन् एक वर्षदेखि सुरु गरेको हो र एउटा लुज एलायन्सबाट हामी तिनवटा दल, तराई मधेस लोकतान्त्रिक पार्टी, जनमत र हामीले पहिले नै एउटा लुज एलायन्स बनाएका थियौँ। त्यसपछि सबै दलहरूसँग संवाद गर्दै अलिकति पहल कदमी हामीले नै गरेर यो अगाडि बढेर एउटा मूर्त रूप, एउटा मोर्चाको रूपमा हिजो लियो।
हजुर हजुर। अब यहाँले भन्नुभयो, अब यहाँकै सक्रियतामा मोर्चा पनि घोषणा भयो।
चाहिँ
अब साततिर फर्केका मधेसका सातवटा दललाई एउटै मञ्चमा ल्याउन यो जुन भूमिका निर्वाह गर्नु त्यो सराहनीय छ, तर अब यसले काम चाहिँ कसरी गर्छ त्रिपाठीज्यू?
सिंहजी, यस्तो छ कि वैचारिक रूपले र कार्यक्रमको के भनौँ न, कुनै सैद्धान्तिक विभाजन भएका, सिद्धान्तको आधारमा विभाजन भएका यिनीहरू होइन, एउटै एउटै समान उद्देश्य र विचार भएकै हुन्। कार्यशैली र दलहरू अलग अलग हुन्, दलका आफ्ना आफ्ना अनुशासन छन्, आफ्नो कार्यशैली छ।
हजुर,
तिनलाई चाहिँ एक ठाउँमा ल्याउन भनेको उद्देश्य एउटै भएको हुनाले ल्याउन चाहिँ त अलिक सजिलै नै गरिछ।
भयो।
त्यसमा चाहिँ केही अप्ठ्याराहरू केही थिए भने एकअर्काप्रति अलिकति बढी तिक्तता आदि इत्यादि रहेको हुनाले त्यसलाई कम हुँदै गयो र यो मोर्चा चाहिँ एउटा उद्देश्य, जुन साझा उद्देश्य, जुन कुनै नयाँ उद्देश्य होइनन्, पुरानैहरू नै हुन्।
मैले अघि नै भने नि, कार्यक्रमको पृष्ठभूमिमा भनिसकेको छु, त्यही नै उद्देश्य पुरा गरेर तपाईँहरू एक ठाउँमा आउनुभयो।
हजुर, त्यसलाई हजुर
ठिक छ, यो जुन एक वर्षको अनवरत प्रयास पछाडि हिजो मोर्चाको घोषणा गर्न तपाईँ सफल पनि हुनुभएको छ, तर सरसर्ती हेर्दाखेरि यहाँहरूमा मात्रै होइन, नेपालका राजनीतिक दलका नेताहरूको एउटा रोग नै भनौँ, अर्काको अस्तित्व स्वीकार्नै नसक्ने, इगो धेरै हुने, अब झन् तपाईँको मोर्चाको अग्रभागमा देखिएका नेताहरू एउटै मोर्चामा टिकिरहलान् भन्नेमा चाहिँ अलिक शङ्का गरेको हो मैले।
होइन, तपाईँको शङ्का जायज छ, किनभने हाम्रो सामाजिक बनावटै त्यस्तै छ। फेरि म दल, राजनीतिक दललाई मात्रै लिँदिनँ, हाम्रो समाजको बनावटै पनि त्यस्तै छ। समाज अब त्यो भनौँ न मिडियाकै अवस्था त्यस्तै छ या पत्रकारको अवस्था त्यस्तै छ, वकिलहरूको अवस्था, हरेक प्रोफेसनमा त्यो के देखियो भने एकले अर्कालाई को अस्तित्व स्वीकार गर्न गाह्रो गाह्रो हुने जुन हाम्रो सामाजिक मनोविज्ञान छ त्यसको असर त राजनीतिक दलहरूमा त परिहाल्छ, राजनीतिक कर्मी त भइहाल्छ। यो हरेक क्षेत्रमा छ यस्तो, यो सही हो।
अब यसको व्यवस्थापन चाहिँ अलिक सकस नै छ।
अनि मलाई के होइन त्यस्तो सकस भन्दा पनि सबको आफ्ना आफ्ना पार्टी छन्, आफ्ना आफ्ना अनुशासन छन्, आफ्ना आफ्ना पार्टी विधानहरू छन्, सबले आफ्नो आफ्नो ढङ्गले सञ्चालन त गर्छन्। तर यी साझा जुन 26वटा जुन एउटा राजनीतिक प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र उद्देश्यहरूमा, त्यसमा चाहिँ हाम्रो चाहिँ सहकार्य निरन्तर अगाडि बढ्छ।
हजुर।
यसको लागि एउटा मोडालिटी पनि हामीले निर्माण गरेका छौँ, यसका आचार संहिताहरू पनि निर्माण गरेका छौँ 15 बुँदे, त्यसले पनि सहज गराउँछ सबको आफ्नो आफ्नो। यसमा कसै कसैको नेतृत्व छैन, जस कहाँ बैठक हुन्छ मोर्चाको उसले अध्यक्षता गर्छ र प्रेसलाई ब्रिफिङ गर्ने काम उसको हुन्छ भनेर हामी स्पष्ट लेखेका छौँ। यसमा कतै पनि कोही कोही भने एउटा सामूहिक रूपले नै अगाडि बढ्छ र मोर्चाको अभ्यास हामीले पहिले पनि सफलतापूर्वक गरिसकेका हौँ। लोक पहिले पनि 7 दल 8 दल गरेर हामी त्यो सफल थियो। जब एकीकरणमा गयो त्यसपछि ती समस्याहरू देखा परे, नेतृत्वको समस्या देखा पर्न थाल्यो, त्यसपछि एकले अर्कालाई स्वीकार गर्ने नगर्ने भन्ने समस्याहरू देखा पर्न थाले। त्यो मोर्चा हुँदाखेरि त्यति समस्या त्यो थिएन पहिले पनि, अहिले पनि नहोला।
अब जस्तो यहाँले मोर्चा यो जुन गठनको पहल गरिरहँदाखेरि अशोक राई नेतृत्वको जसपा पनि तपाईँहरूसँग सहभागी हुने भन्ने कुरा हामीले सुनेका पनि थियौँ।
हो।
अलिक अगाडिसम्म पनि त्यो दल पनि सँगै थियो जस्तो लाग्छ, तर घोषणा हुनु पूर्वै त्यो दल देखिएन, त्यसले चाहिँ के सङ्केत गर्छ?
होइन, सङ्केत केही त्यस्तो अप्ठ्यारो छैन। त्यो उहाँहरूसँग किन अशोक राई आफै पनि एउटा परिपक्व नेतृत्व, उहाँले लुज एलायन्समा मोर्चाभन्दा पनि केही विषयहरूमा जुन सहकार्य गर्ने, पहिले त यो लुज एलायन्सको हिसाबले विषयहरू तय गर्ने र त्यसमा सहकार्य गर्ने 5-7 वटा विषयमा सहकार्य गर्नको लागि भनेर उहाँहरू पनि तयार हुनुहुन्थ्यो। तर पार्टीभित्र उहाँको आफ्नो केही समस्याहरू छन्, अलग हुनुहुन्न, यो विषय अलग हुनु।
तर बाहिर आएको कुरामा चाहिँ अब संसदभित्रको सबैभन्दा ठुलो दल हामी नै हौँ, हामीले नेतृत्व गर्न पायौँ भने मोर्चामा बस्छौँ, होइन भने अरू दललाई मानेर आफूभन्दा साना नेतालाई मानेर मोर्चामा बसिँदैन भन्ने खालको प्रतिक्रिया आएको छ त्यो पार्टीबाट फेरि।
अनि यसमा त नेतृत्व कसैको त हुँदैन नि, मोर्चामा त नेतृत्व हुने प्रश्नै छैन। पार्टीमा पो नेतृत्व हुन्छ, मोर्चामा त के नेतृत्व हुने हो र भने त्यो चाहिँ पहिले पनि हो, अहिले पनि त्यस्तै हो। त्यो विषय पनि होइन। नेतृत्वको सवाल कहीँ कहीँ उठ्छ, कसैको नेतृत्वमा नहोस् भनेर त चाहना थियो दुई चारजना अरू कुन पार्टीको थियो होला।
हजुर हजुर।
त्यसैले यसमा त नेतृत्वको प्रश्नै छैन। मोर्चाको सायद म त मोर्चा कल्चरमा बसेकाहरूलाई थाहा हुन्छ यो मोर्चा बनाइसकेपछि यो मोर्चामा कसैको एउटै नेतृत्व कसैको पनि हुँदैन मोर्चाको चाहिँ।
अब यहाँ सरसर्ती हेर्दाखेरि लामो समय तपाईँ त अब मैले अघि पनि भने पाँच पाँच पटक चाहिँ सांसद भइसकेको व्यक्ति, यो पछिल्लो परिवर्तन पछाडि लगातार जस्तो तपाईँलाई संसदमा देखिन्थ्यो पनि, अहिले तपाईँ यद्यपि बाहिर हुनुहुन्छ।
हजुर,
अब एउटा राजनीतिक संस्कारबाट आएका दलहरू र भर्खरै आएका नयाँ दलहरू पनि यहाँ छन्, त्यो हिसाबले हेर्दाखेरि त्योलाई व्यवस्थापन गर्नु त अलिकति हम्मे हम्मे पर्छ होला। फेरि सँगसँगै यो मोर्चामा हामीले देखिराखेका छौँ एउटा दल, नयाँ दल जो सिकेजीको छ, अर्को उपेन्द्रजीको छ। सिकेजी र उपेन्द्रजीको त्यो व्यक्तिगत इगो पनि त्यहाँ देखिएला, यसलाई व्यवस्थापन गर्न गाह्रो छैन?
होइन यस्तो छ, यो उद्देश्यमा संयुक्त कार्यक्रमहरू संयुक्त रूपले अगाडि बढ्दाखेरि कुनै खास त्यस्तो छैन। उपेन्द्रजीमा पनि एउटा परिपक्व नेता नै हो उहाँ, उहाँलाई अनुभव छ। सिकेजी पढे लेखेको एउटा विद्वानै नेता हुनुहुन्छ, त्यसमा पनि फरक छैन। हिजोसम्मको जुन तिक्तता एक आपसमा थियो, किनभने के भयो भने पार्टी एकीकरणपछि भनौँ न लोसपा जसपा नै विभाजित भयो, अरू अरू भए, त्यस कारण एकअर्काप्रतिको अलिक अगाडिको तिक्तता थियो होला।
हजुर।
त्यस्तै अब उहाँहरूको चाहिँ चुनावी प्रतिस्पर्धाले गर्दाखेरि पनि अलिकति आपसमा तिक्तता थियो होला।
तर सेटल त एक ठाउँमा हुनुभएको छ नि, सबैको आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो सञ्चालन गरिरहेछन्, आफ्नो आफ्नो कार्यशैली छ। मोर्चामा काम गर्दाखेरि यदि त्यो सहकार्यको एउटा जुन संस्कार पनि यसले विकसित गराउँछ र मलाई त्यत्रो ठुलो समस्या, मैले जति संवाद गरेँ, अलिक बढी नै इन्टरेक्सन गरेको छु, अरूभन्दा बढी नै इन्टरेक्सन गरेँ, त्यसले गर्दा मैले त्यो चाहिँ समस्या मैले होला जस्तो मलाई लाग्दैन अहिलेसम्मको अवस्थामा।
हो, ल ठिक छ। अब त्यो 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 त्यो
कोही सरकारमा हुनुहुन्छ, कोही संसदमा हुनुहुन्छ, हामी संसद बाहिर छौँ, तर एउटा समान साझा एउटा उद्देश्य भनौँ न, अब त्यसलाई बुँदागत रूपले राखेर त्यसमा चाहिँ काम गर्दाखेरि अगाडि बढ्दाखेरि कुनै त्यस्तो अप्ठ्यारो होला जस्तो मलाई चाहिँ लाग्दैन।
ठिक छ, त्यो यहाँलाई नलागोस् पनि र यहाँहरूको जुन उद्देश्यका साथ मोर्चा गठन भएको छ त्यो सक्रिय बनोस्, हाम्रो शुभकामना पनि छ। अब मोर्चाको उद्देश्य चाहिँ के हो? वास्तवमै तपाईँहरूलाई यी दुई ठुला दलहरूले पेल्न खोजेका हुन्, साना दलहरूको अस्तित्व समाप्त पार्न खोजेका हुन्, हाम्रो राजनीतिक भविष्य सङ्कटमा पर्यो भन्ने मुख्य कुरा हो कि के हो खासमा चाहिँ?
यस्तो छ श्रीकृष्णजी, अलिकति म यो कुरालाई के कसरी राख्छु भने अहिले पछिल्लो केही समयदेखि हामीले के देखिरहेछौँ भने जुन प्रकारको चाहिँ ध्रुवीकरण देशभित्र भइरहेको छ त्यो नितान्त कृत्रिम र अप्राकृतिक ध्रुवीकरण भइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई केन्द्रबिन्दु बनाएर ध्रुवीकरण भइदिएको भए त्यसलाई प्राकृतिक ध्रुवीकरण भन्नुहुन्थ्यो, तर त्यसलाई नै अलग ढङ्गले हेर्ने जुन ध्रुवीकरण भइरहेको छ त्यो अप्राकृतिक छ।
हजुर।
र यसमा चाहिँ के छ भने यो संविधान निर्माणको क्रममा केही एजेन्डाहरू स्थापित गराउनमा यद्यपि त्यो एजेन्डाहरूले विकृत बनाइयो, जस्तो संहिताले विकृत बनाइयो, समानुपातिकको प्रयोगलाई विकृत बनाइयो। एजेन्डा समानुपातिक प्रणाली आफैमा नराम्रो होइन, कमजोरलाई को प्रतिनिधित्व होस् भनेरको लागि समानुपातिक आएको हो, तर त्यसको दुरुपयोग गरियो। नेता पत्नीहरू, नेताका नातेदारहरू अथवा चाहिँ त्यसलाई चाहिँ बिक्रीबट्टामा राखिदिने जुन कामहरू गरियो, त्यसले गर्दा त्यो अब त्यो प्रणालीलाई नै हामीले चाहिँ विकृत बनाएर त्यसैले गाली गर्ने, प्रणाली दोषी हो हामी दोषी होइन भन्ने एउटा मनोविज्ञान जुन विशेष गरी नेताहरूमा देखा परिरहेको छ, त्यो ध्रुवीकरण नै गलत ध्रुवीकरण भइरहेको हामीले हाम्रो अनुभव हो। अब यसलाई ध्रुवीकरणलाई चाहिँ सच्याउनु पर्छ, यथार्थता कता हो भन्ने पनि लग्नुपर्छ भन्ने यो मोर्चा हामीले मोर्चाबन्दी गरेका हौँ।
अब त्यसका लागि त सबभन्दा पहिले मधेसवादी दलहरूभित्रै चाहिँ त्यो शुद्धिकरण गर्नुपर्ने देखियो नि त। त्यो जुन यहाँले विकृति औँल्याउनु भयो त्यो रोग त फेरि मधेसवादी दलहरूमा पनि छ।
अनि हामी नभएको होइन, नेता पत्नीहरूलाई विगतको चाहिँ संविधान सभाहरूमा भनौँ न समानुपातिकमा लैजाने काम जुन भएको छ, नभए मैले थोरै भने कि हामी यसबाट विमुख छौँ भनेर, तर कमजोरलाई गराउने प्रतिनिधित्व अनि त्यसपछि समानुपातिकलाई दोष दिने, जस्तो संहिता हामीले खोजेको संहिता के भने देशमा रहेको संस्थागत विभेदलाई अन्त्य गर्ने एउटा यो पनि उपाय हो है, यो पनि एउटा इन्स्ट्रुमेन्ट हो, यो संयन्त्र यो बन्न सक्छ, यो प्रणाली गर्न सकिन्छ भनेर त्योभन्दा बेहतर कसैले विकल्पमा दिन पनि सकेनन्। तर त्यसलाई पनि अब कस्तो विकृत बनाइयो भने अधिकारविहीन प्रदेशहरू, त्यसपछि चाहिँ साधन स्रोत प्रदेशहरू बनाइयो, त्यसले गर्दा अनि त्यसपछि अनि संहितालाई बदनाम गर्ने। हामी कहाँ त वास्तविक संहिता त हुँदै होइन नि, यो त अहिलेको संहिता त के छ भने राजनीतिक दलका कार्यकर्ताहरूलाई थन्काउने एउटा राम्रै ठाउँ भएको छ र एउटा प्रशासनिक इकाइको जुन मैले भन्न खोजेको के भने सैद्धान्तिक रूपले जुन मूल्य मान्यताका साथ स्थापित भएका यी संरचनाहरू हुन् या जुन प्रणालीहरू हो त्यसलाई पनि हामी विकृत बनाउँदै गयौँ।
त्यही देखियो, त्यही देखियो।
त्यसमा मैले यो भनिनँ कि मधेसवादी दलको पनि भूमिका छैन भन्ने, मधेसवादी दलको पनि भूमिका छ, तर त्यसैलाई लिएर त्यसलाई सुधार्ने भन्दा पनि त्यसलाई चाहिँ तिरस्कार गर्ने, विकल्पविहीन नै, फेरि अर्को विकल्प नदिकन जुन हटाउन खोज्न खोजियो। अर्को एउटा चाहिँ म प्रश्न भनिहालौँ के भने अहिलेको अब भनौँ विशेष गरी राजावादी भन्ने जुन आन्दोलनहरू सुरु भयो, हामीले के लाग्न थाल्यो भने यसको आडमा संविधानलाई झन् सङ्कुचन गर्ने अथवा चाहिँ संविधानका प्रगतिशील जुन पक्षहरू छन् त्यसलाई नै समाप्त गर्नेमा कहीँ काङ्ग्रेस एमाले त लागेका छैनन्। त्यो उहाँहरूको बोली, उहाँहरूको चाहिँ अभिव्यक्तिबाट देखिन थाल्यो। त्यो
त्यो संशय चाहिँ यहाँहरूलाई लागिराखेको छ, त्यो संशय छ।
छ, त्यो त छ।
अब त्यसो हो भने ठिक छ, तपाईँहरूले यो जुन एउटा पवित्र उद्देश्य राखेर यो मोर्चा गठन गर्नुभएको छ, अब अरूलाई प्रश्न गरिरहँदाखेरि सबभन्दा पहिले चाहिँ तपाईँहरूले आफूभित्र शुद्धिकरण गरिसके पछाडि चाहिँ त्यो प्रश्न स्वाभाविक हुन्छ होला होइन? त्यसका लागि तपाईँले अब भूमिका निर्वाह गर्नुहुन्छ।
स्वाभाविक हो। त्यसमा त्यो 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 जुन हामीबाट पनि अनगिनत त्रुटिहरू भएको होला नि, त्यो म त्यसलाई चाहिँ मैले अन्यथा मान्दै मान्दिनँ, त्रुटिहरू हामीबाट पनि भयो होला।
अब यो हजुर, यो जुन अहिले सरकार बनेको छ, यो सरकार दुई ठुला दलले एउटा मूल एजेन्डा चाहिँ संविधान संशोधन गर्नुपर्ने देखियो भन्ने हिसाबले बनेको भनिन्छ। यद्यपि त्यस विषयमा छलफल त भएको देखिँदैन पनि, सुनिँदैन पनि। अब यो दुई दलको सरकारले थ्रेसहोल्ड बढाइदियो भने चाहिँ अब साना दलको अस्तित्व के हुन्छ होला? तपाईँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
अनि एउटा कुरा के हो भने मैले यहीँनिर के छ, थ्रेसहोल्ड भनेको कुरो चाहिँ धेरै गौण कुरो हो। अहिले संविधानले दलहरूलाई कसरी हेरेको छ र निर्वाचन आयोगले ड्राफ्ट गर्ने दल सम्बन्धी कानुनहरू संविधान अनुकूल छन् कि छैनन्, संविधानको भावना अनुकूल कि छैनन्, त्यसमा बहस हुनुपर्ने हो।
हजुर।
अर्को कुरो दलहरूको जुन अधिनायकवादी नेताहरूको अधिनायकवादी जुन चरित्रलाई बढावा दिने जुन कानुन छ त्यसलाई सुधार्ने कि दलहरूलाई पो प्रजातान्त्रिकरण गर्ने, लोकतान्त्रिकरण गर्ने कानुनको आवश्यकता मैले महसुस गरेँ, मेरो संसदीय जीवनले महसुस गरेँ त्यो। अब त्यतातिर बहस नगर्ने अनि लहरमा चाहिँ एउटा एउटा लहरमा चाहिँ कानुनहरू आइडियाहरू चाहिँ फालिराख्ने।
हजुर।
अब एउटा कुरा भनौँ न, अब दलहरू यो थ्रेसहोल्ड भनेको के हो भने सिधा मतमाथिको डकैती हो के। यो मैले भने होइन, यो एकजना स्विजरल्यान्डका एकजना भनौँ न राजनीतिक शास्त्रीले नै भनेको चिज हो त्यो। किनभने दलहरूले आफ्नो एजेन्डामा, आफ्नो घोषणापत्रमा मत पाउँछन् र त्यो थ्रेसहोल्ड भने नकाटेपछि त्यो मत माथिल्लोमा गएर जोडिन्छ।
हजुर।
मत एउटाले पाएको हुन्छ, मत अर्कोले त्यसको चाहिँ लाभ अर्कोले खान्छ। भने यो प्रणाली मैले भन्न खोजेँ, नेपालमा लोकतन्त्र कुनै पहिलो र अन्तिम देश त होइन। संसारका धेरै देशहरू, धेरै अभ्यासहरू भइसकेका देशहरू छन्, तिनका चाहिँ अब धेरै विकृतिपछि ती पनि सुधारिँदै गएका अवस्था छ। हामी कहाँ चाहिँ एउटा लहरी ढङ्गले जुन चलिरहेछ, खैर त्यो थ्रेसहोल्डको कुरो त पछि आउला। अहिले के छ भने राजनीति नै
त्यो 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 त्यति बेला तपाईँ पनि त हुनुहुन्थ्यो नि होइन संविधान सभामा यो जुन विषयमा बहसहरू भइरहेका थिए, यहाँ सहितले हस्ताक्षर गरे हो नि त।
हामी होइन, त्यसमा थ्रेसहोल्डको कुरो चाहिँ के यस्तो छ, प्रतिशतमा झगडा हुन्थ्यो त्यहाँ। म त भने यो अहिले होइन, 46 47को संविधानदेखि नै यो चल्दै आएको कुरो हो। जस्तो नेपाल मजदुर किसान पार्टीले सधैँ 3% वाला जुन थ्रेसहोल्ड हो त्यो त्यसको विरुद्धमै उभिँदै आएकै हो, त्यो सुरुदेखि नै उभिँदै आएको थियो। तर के छ भने अब तपाईँहरूलाई थाहा छ, संसदीय उसमा बहुमतले कानुन बनाउँछ, विधेयक पास गर्छ। अब त्यो चाहिँ पास गरिसकेपछि त मान्नु पर्यो नि भनेर हामीले त्यसरी नै, तर आफ्नो विचारै नराखेको त सुरुदेखि होइन, यस्तो स्थिति होइन। जस्तो स्थानीय तहकै विषयमा पनि यो चाहिँ गैर दलीय आधारमा निर्वाचन हुनुपर्छ भन्ने हामी 47 साल 48 सालकै प्रतिनिधि सभादेखि नै उठाउँदै आएको विषय हो त्यो।
अब यसो गर्दा कसो होला?
ती मान्य भएनन् ती कुराहरू र त्यसका विसङ्गतिहरू पछि देखिन थाले, विकृतिहरू देखिन थाले। त्यसपछि अनि पार्टीहरूले पनि सानोतिनो रियलाइज गर्छन्। मैले भन्न खोजेँ अहिले समग्रमा देशको राजनीति श्रीकृष्णजी कता छ भने जनतामा एक किसिमको निराशा उत्पन्न भएको छ, दलहरूप्रति वितृष्णा उत्पन्न भएको छ, अनि नेताहरू भ्रष्ट भए भन्ने एउटा भाष्य चाहिँ तयार भएको छ।
त्यो छर्लङ्गै छ।
अब त्यो भाष्यले गर्दा हो, त्यो चुनौतीले गर्दाखेरि के भएको छ भने संविधान र प्रणालीलाई दोषी देखाउने एउटा भाष्य फेरि बन्दै गइरहेको छ। र अहिले पनि अब दलहरूप्रतिको जुन यो वितृष्णा हो या त्यसको चाहिँ लाभ अर्कोले लिन अहिले खोजिरहेछन्, त्यो अप्राकृतिक हो। त्यो कतै भनौँ न पूर्व राजाप्रतिको चाहिँ त्यो आकर्षण होइन, लोकप्रियता होइन, तर दलहरूप्रतिको विकर्षणले गर्दाखेरि त्यो त्यतातिर कसैले अनुभूति गरिरहेछ कि यही हो लोकप्रिय भयो क्या हो भनेर हो।
अब
यो कुरोलाई हामीले चाहिँ अलिकति केलाएर सबैले विश्लेषण गरेर जानु पर्यो, सुध्रिनु पर्ने, दल र सरकारले काम गर्ने शैलीहरू सुधार्नु पर्ने हो।
हजुर।
अब अहिले अर्थतन्त्र नै भन्नुहोस् न, चुनौती यस्तो अब मलाई त लाग्छ सङ्कट होइन, अब त अर्थतन्त्र ध्वस्त हुने अवस्थामा पुग्दैछ बिस्तारै। यसको कारण के हो? बिचौलियाहरूले को हालीमुहाली बढ्यो, त्यही बिचौलियाहरूले अहिले शासन प्रशासनलाई अब नियुक्तिदेखि प्रमोसनसम्म सबै अब हुँदा हुँदा नयाँ नयाँ योजनाहरू ल्याएर, नयाँ नयाँ चाहिँ प्रोजेक्टहरू ल्याएर चाहिँ त्यसमा नेताहरूलाई चाहिँ फसाउँदै गए। त्यसले गर्दा यो सब समग्र चाहिँ जुन हुनुपर्ने विश्लेषण हो, सुधार्नुपर्ने जुन क्षेत्र हो, त्यता नभइकन हामी फेरि पनि कृत्रिम भावनात्मक कुरामा बग्दाखेरि फेरि निकास त आउँदैन, सही यसको निकास आउँदैन।
हो, यिनै व्यथिति र विसङ्गति विरुद्ध तपाईँहरू मोर्चामा आबद्ध हुनुभएको हो भनेर बुझौँ होइन? त्यसो हो भने
एउटा पक्ष यो पनि हो, एउटा स्थापित जे होस् भनौँ न अब आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसीहरू पनि एउटा पक्ष हुन् है, एउटा पक्ष यो चाहिँ इन्कार गर्न सकिन्न भन्ने एउटा मोर्चाले यो पनि अगाडि बढाउँछ।
अब सबै साझा एजेन्डा यहाँहरूसँग चाहिँ लगभग अगाडि बढ्ने गन्तव्य एउटै भएको भनेर यहाँहरू मोर्चामा आबद्ध हुनुभएको हो भने अब मोर्चामा रहेका दलहरूबीच अझ एकीकृत बनेर त्यो जुन जनताका लागि तपाईँहरूले राजनीति गर्न खोज्दै हुनुहुन्छ उनीहरूलाई मुक्ति किन नदिलाउनु त्यसो हो भने अब?
अहिले यस्तो छ, पहिले कुरा त जुन भाष्य यो जुन बन्दै गइरहेको छ, यो भाष्य यो सबैलाई यसले चाहिँ सबैलाई यसले चाहिँ प्रभावित गर्छ। अहिले भनौँ न राजनीतिक दलहरूप्रतिको जुन वितृष्णा छ त्यो चाहिँ खालि ठुला राजनीतिक दलहरूप्रति मात्रै होइन कि अन्य राजनीतिक दलहरूप्रति पनि त्यो वितृष्णा छ नि। नेताहरू नै बदमास छन् भन्ने जुन एउटा भाष्य तयार भएको छ, त्यो भनौँ न अब दलहरू काम लाग्दैनन् भन्ने जुन भाष्य तयार भएको छ, हो त्यो भाष्यलाई कम्तीमा पनि तराई मधेसमा चिर्नलाई मूलधारका यी नेताहरूले, मूलधारका पार्टीहरू भन्छन् जसले आफूलाई काङ्ग्रेस, एमाले, माओवादी, तिनले चाहिँ त्यो भाष्यलाई त्यहाँ चिर्न सक्लान् भनेर मैले चाहिँ अनुभव आफ्नो, म पनि 1.5 महिना घुमेर नै आएको सबै ठाउँमा।
अब यो हो, अब तपाईँ 47 साल यता लगभग सक्रिय राजनीतिमै हुनुहुन्छ। तपाईँले लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, डाक्टर बाबुराम भट्टराई र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा समेत रहेर तपाईँ मन्त्री हुनुभयो होइन?
हो हजुर, लोकेन्द्रबहादुरको उसमा भइन, सूर्यबहादुरजीकोमा सूर्यबहादुरमा भएन।
मलाई लागेसम्म ए लोकेन्द्रबहादुरमा हुनु भएन, मलाई चाहिँ लोकेन्द्रबहादुर पनि भयो जस्तो लागेको थियो। ल ठिक छ। अब यी चारजना मध्ये साँच्चै देश र जनताका लागि काम गर्न खोज्ने चाहिँ को पाउनुभयो? छोटोमा भन्नु त।
अब हेर्नुहोस्, कार्यशैली सबको अलग अलग छन्, कार्यशैली सबैको अलग छन्। सबभन्दा चाहिँ काम गर्न अलिकति एउटा प्रेरित गर्ने भनेको गिरिजाप्रसाद कोइराला नै हुनुहुन्थ्यो।
उहाँ
त्यसमा उहाँ अव्वलै हुनुहुन्थ्यो यस विषयमा चाहिँ।
हुन्छ, म यो प्रसङ्गलाई फेरि जोड्छु।
धेरै सहानुभूति नहुने एउटा कामको जिम्मा मन्त्रीहरूले चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ एउटा हुन्थ्यो, प्रेरित पनि गर्नुहुन्थ्यो। उहाँमा नेतृत्वको एउटा नेतामा हुने गुण थियो, त्यसमा दुई मत छैन।
हुन्छ, म यो प्रसङ्गलाई जोड्छु। अहिले एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। मैले ब्रेकका लागि यहाँलाई रोकेँ। कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। हामी जनता प्रगतिशील पार्टीका अध्यक्ष ह्दयेश त्रिपाठीसँग संवाद गरिरहेका छौँ। त्रिपाठीज्यू, फेरि पनि स्वागत छ।
हजुर,
एकदमै समय कम्ती छ, छोटोमा जवाफ दिनुहोला।
धन्यवाद। हजुर हजुर,
तपाईँ राजनीतिक भविष्यवाणी गर्नलाई अलि बढी माहिर हुनुहुन्छ भनिन्छ, अबको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ एकदमै छोटोमा?
होइन, अहिले अप्ठ्यारोमा छ देश, अप्ठ्यारोमा फँसिया छ। यसमा चाहिँ मलाई लाग्छ त्यो अप्ठ्यारोपनको रियलाइजेसनकै प्रक्रिया अहिले अलिक केही दिन रहन्छ। पहिले यो अप्ठ्यारोमा छ कि छैन भनेर रियलाइजेसन, किनभने यसलाई पनि रणनीतिको रूपमा यदि अप्ठ्यारोपनलाई प्रयोग गर्ने भने देश दुर्घटनामा जान सक्छ।
सुनसरी
केही नेताहरू यसलाई रणनीतिको रूपमा आफू बलियो हुने, पार्टी बलियो गराउने। यहाँ एउटा कुरा म श्रीकृष्णजी के भन्छु भने, सरकारमा जाँदाखेरि एउटा मैले के अनुभूति सबै गरेका छु भने अनुभवको आधारमा भन्छु, सरकारमा गएकाहरूले सरकारभन्दा पनि पार्टी चलाउन खोज्छन् कि पार्टी बलियो बनाउन खोज्छन्, सरकारको अङ्गहरूलाई बलियो बनाउन चाहँदैनन्।
हजुर। र
पार्टीलाई बलियो बनाउनु पर्यो, यो नियुक्ति गर्नु पर्यो, यो नियुक्ति गर्यो, यो साथीलाई गर्नु पर्यो, उताको गर्नु पर्यो भन्ने त्यसलाई पार्टीसँग, अनि पार्टी बलियो बनाउन सरकारमा गएका व्यक्तिलाई लाग्यो भने अनि सरकारलाई कसले बलियो बनाउने? त्यसो भए अहिले
र त्यसको प्रतिफल अहिले भइरहेको छ।
सबै निकायहरू कमजोर हुनु, अलिकति अलिकति हुनुमा यो एउटा कारण के हो भने सरकार बलियो बनाउन भन्दा पार्टी बलियो बनाउनपट्टि लाग्ने न निर्लजतापूर्वक लाग्ने, त्यसले गर्दाखेरि अहिले अवस्था आउनुमा पनि एउटा त्यो पनि कारक हो।
अब यो यहाँहरूको मोर्चा 2084 को चुनावमा सँगै हुन्छ छोटोमा?
होइन, त्यसमा त अब यस्तो छ, चुनावको लागि हामीले सोचेकै छैनौँ। पहिले त अहिलेको यो देशको जुन जटिल अवस्था छ त्यसलाई सही ढङ्गको निकास दिन हाम्रो पनि योगदान होस्। फेरि यो कसैको विरुद्ध लक्षित होइन है, म तपाईँलाई भन्छु, यो कुनै पार्टी विशेष विरुद्ध अथवा कसैको विरुद्धमा यो मोर्चा लक्षित छैन। अहिले जे जटिलता आएको छ त्यसमा हामीले के योगदान गर्न सक्छौँ सकारात्मक योगदान देशको राजनीतिमा, त्यसको लागि यो मोर्चा चाहिँ एउटा चाहिँ उपयुक्त यो राजनीतिक मञ्च हुन्छ भन्ने कुरो मैले चाहिँ त्यो विश्वास गरेँ।
हस् हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना चतुर राजनीतिक खेलाडी जो अहिले जनता प्रगतिशील पार्टीका अध्यक्ष समेत हुनुहुन्छ, ह्दयेश त्रिपाठी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रेवत आचार्य मोरङका, धनकुटाका तुलसीपुरीका प्रश्नहरू कार्यक्रममा तोरणमा आइसकेका थिए। अनि कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।